दर्शकवृन्द, हिजोबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको फिल्म जारी 2 ले बक्स अफिसमा पहिलो दिन आक्रामक सुरुवात गरेर आज दोस्रो दिन शनिबार सार्वजनिक बिदाको दिन त विस्फोटक व्यापार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ फिल्म जारी 2 को पहिलो दिनको एस्टिमेट बक्स अफिस कलेक्सन, साथै आज दोस्रो दिनको अकुपेन्सी, एडभान्स बुकिङ र अर्ली एस्टिमेट प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै अभिनेता दयाहाङ राईको डाई हार्ट फ्यान हुनुहुन्छ र जारी 2 को डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। 2080 सालमा प्रदर्शन भएको ब्लकबस्टर फिल्म जारीको दोस्रो श्रृङ्खला हो जारी 2 the song of Chyabrung. Upendra सुब्बाको लेखन तथा निर्देशन रहेको 2 घण्टा 7 मिनट लामो फिल्मले युनिभर्सल सर्टिफिकेट प्राप्त गरेको छ। फिल्ममा दयाहाङ राई, मिरुना मगर, विजय बराल, रिचा शर्मा, बुद्धि तामाङ, पुष्कर गुरुङ, प्रेम सुब्बा, कमलमणि नेपाल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। बाँसुरी फिल्म्सको ब्यानरमा निर्माण भएको यो फिल्म हिजोबाट देशव्यापी रूपमा 258 सोचका साथ प्रदर्शनमा आएको थियो। फिल्मको सोच आज भट्ने केही घटेको देखिएको छ। यद्यपि फिल्मले बक्स अफिसमा दमदार कमाई गरिरहेको छ। चलचित्रले आज मर्निङको समय देशका धेरै हलहरू हाउसफुल गरेको छ। अझ विशेष गरी पूर्वतिर त टिकट नपाउने स्थिति सिर्जना भइसकेको छ, किनभने एडभान्स बुकिङमा सबै सोजहरू सोल्ड आउट भइसकेका छन्। मर्निङको सोमा ओभरअल अकुपेन्सी नै फिल्मले 40 देखि 50% को लिएको छ। दिउँसो र इभिनिङ सोमा त फिल्मले 70 देखि 80% को ओभरअल अकुपेन्सी लिँदै प्राय हल लगभग त अधिकांश हल नै हाउसफुल गर्ने देखिन्छ। त्यसै गरी फिल्मले आज नाइट सोमा पनि 50 देखि 70% को ओभरअल अकुपेन्सी लिँदै थुप्रै हलहरू हाउसफुल गर्दै आज नर्मल्ली पनि 1 देखि 1.5 करोड हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। चलचित्रले भने मिक्स टु पोजिटिभ रेस्पोन्स नै प्राप्त गरेको छ। फिल्मको फर्स्ट हाफको खुलेर तारिफ भएको छ। दोस्रो हाफ भने केही च्याब्रुङको कुराबाट बाहिर गएर द्वन्द्वकालको कथावस्तुलाई उठान गरेको पनि बताएका छन्। कतिपयले यसलाई रुचाएका छन् भने कतिपयले नराखेको भए पनि हुन्थ्यो भनेका छन्। अब चलचित्रको वर्ड अफ माउथका कारण नै भोलि वर्किङ डेबाट यो फिल्म कस्तो चल्छ त्यो भने हेर्न बाँकी छ। दर्शक महानुभावहरू, हजुरहरूले यो फिल्म हेर्नुभयो किन? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।